So hey guys, welcome back to my channel. So आज चाहिँ नेपाल क्रिकेट टिम र कुवेत क्रिकेट टिमको बिचमा चाहिँ हिस्टोरिक मुभमेन्ट चाहिँ साइन भइसकेको छ। नेपाल र कुवेत चाहिँ एसोसिएट नेसन रहेको छन्, त्यसैले चाहिँ नेपालले सहयोग गरेको छ क्रिकेट नेसनलाई चाहिँ। सो त्यसैले गर्दा नेपालले चाहिँ अब कुवेतलाई चाहिँ हेल्प गर्नेछ प्र्याक्टिस गर्नको लागि। नेपाल क्रिकेट टिमलाई र कुवेत क्रिकेट टिमलाई चाहिँ एकदमै धेरै खुसीको कुरा रहेको छ, किनभने नेपाल र कुवेत हरेक साल T20 match र ODI match खेल्नेछन्। त्यसैले गर्दा चाहिँ कुवेत क्रिकेट टिमलाई चाहिँ एकदमै धेरै फाइदा हुन्छ, किनभने नेपाल चाहिँ South Africa, Netherland, Scotland, इन्डियालाई टक्कर दिने टिम हो नेपाल चाहिँ। त्यसैले गर्दा कुवेत चाहिँ एकदमै धेरै म्याच पनि खेल्दैन। त्यसैले नेपालले चाहिँ कुवेतलाई चाहिँ हरेक साल 2026देखि हरेक सालमा चाहिँ एउटा म्याच खेलाउनेछ T20 र ODIमा चाहिँ। कुवेत क्रिकेट टिम चाहिँ धेरै म्याच खेल्दैनन्, त्यसैले गर्दा यही कुरालाई ध्यान राखेर चाहिँ T20 र ODI series खेल्नेछन् होइन। नेपाल र कुवेत चाहिँ हरेक साल म्यान्सको मात्रै म्याच होइन, वोमेन्स क्रिकेट टिमको पनि हरेक साल म्याच हुनेछ। यसै गरी जो मेन्स क्रिकेट टिमको चाहिँ हुन्छ, त्यसै गरी वोमेन्स क्रिकेट टिमको पनि सिरिज हुनेछ। यसमा चाहिँ धेरै नेपालको चाहिँ फाइदा हुँदैन। सो धेरै फाइदा हुने भनेको चाहिँ कुवेत क्रिकेट टिमको हुनेछ फाइदा। यही फाइदालाई मध्यनजर गर्दै कुवेत क्रिकेट टिम पनि एकदम बवाल बन्नेछ। अस्ति चाहिँ आइसिसीको मिटिङ एसोसिएट नेसन क्रिकेट बोर्डसँग मिटिङ भएको थियो। त्यही दिन चाहिँ नेपालले कुवेतको सँगसँग साइन गरिसकेको थियो त्यही दिन चाहिँ। अब चाहिँ 2026देखि हरेक साल चाहिँ एउटा T20 र ODI series हुनेछ। सो यो कुरामा चाहिँ क्यानले एकदमै सही डिसिजन लिएको छ। सो कुवेतलाई चाहिँ एकदमै धेरै राम्रो कम्पिटेटिभ टिम मिलेको छ नेपालसँग खेल्नको लागि चाहिँ। सो मेरो प्रतिक्रिया कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो सब्सक्राइब गरेर जोडिनु होला। आजको लागि भिडियो यति नै, बाई।